दोस्रो राजाको पुस्तक 10 अध्यायको 32 देखि 36 पद। ती दिनहरूमा परमप्रभुले इजरायललाई घटाउन थाल्नुभयो अनि इजरायलका सबै सिमानाहरूभित्र हजाएलले उनीहरूलाई प्रहार गरे, अर्थात् यर्दनबाट पूर्वपट्टि सारा गिलाद देश, गादीहरू, रुबेनीहरू र मनसेलीहरूलाई, अर्नोन नदीको किनारमा स्थित भएको अरोएरदेखि गिलाद र बाशानलाई प्रहार गरे। अनि येहूका बाँकी काम कुराहरू अनि उनले गरेका सबै कामहरू र तिनको सारा वीरता, के ती कुराहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि येहू आफ्ना पिता पुर्खाहरूसित सुते र तिनीहरूले उनलाई सामरियामा गाडिदिए अनि उनको सट्टामा उनका छोरा यहोआहाजले राज्य गरे। अनि येहूले सामरियामा इजरायलमाथि राज्य गरेको समय 28 वर्ष थियो। दोस्रो राजाको पुस्तक 11 अध्यायको 1 देखि 21 पद। अनि जब अहज्याहकी आमा अतल्याहले आफ्नो छोरा मरेका देखिन्, तब उनी उठिन् र सम्पूर्ण राजवंशलाई नाश पारिदिइन्। तर राजा योरामकी छोरी अर्थात् अहज्याहकी बहिनी यहोशेबाले अहज्याहका छोरा योआसलाई लिइन् र उनलाई मारिन लागेका राजाका छोराहरूको बीचबाट चोरेर लगिन्। अनि तिनीहरूले उनलाई र उनकी धाईलाई सुत्ने कोठामा अतल्याहको सामुबाट लुकाइराखे। यसरी उनी मारिएनन्। अनि तिनीसित उनी 6 वर्षसम्म परमप्रभुको भवनभित्र लुकेर बसिन्। अनि अतल्याहले चाहिँ देशमाथि राज्य गरिन्। अनि सातौं वर्षमा यहोयादाले पठाए अङ्गरक्षकहरू र पहरेदारहरूसित सय सय माथिका कप्तानहरूलाई बोलाए। उनीहरूलाई परमप्रभुको भवनभित्र आफू कहाँ ल्याए, उनीहरूसित बाचा बाँधे, परमप्रभुको भवनभित्र उनीहरूलाई शपथ खान लगाए र उनीहरूलाई राजाको छोरा देखाइदिए। अनि तिनले उनीहरूलाई यसो भन्दै आज्ञा गरे, तिमीहरूले गर्नुपर्ने कुरा यही हो, तिमीहरूमध्ये एक तिहाई जो विश्राम दिनमा भित्र पस्छौ राजभवनको पहरा दिनेहरू हो। अनि एक तिहाई सुर नामक मूल ढोकामा बस्नु र अर्को एक तिहाई चाहिँ पहरेदारहरूको पछिल्तिरको मूल ढोकामा बस्नु। यसरी त्यो भवन तोडफोड नहोस् भनेर तिमीहरूले त्यसको पहरा दिनु। अनि तिमीहरूमध्ये दुई भाग चाहिँ अर्थात् सबैजना जो विश्राम दिनमा बाहिर निस्कन्छन् तिनीहरूले चाहिँ राजाको वरिपरि परमप्रभुको भवनको पहरा दिउन्। अनि तिमीहरू हरेकले आफ्नो हातमा आफ्ना हात हतियारहरू लिएर राजालाई चारैतिरबाट घेर्नु, जो पंक्तिहरूमा पस्छ त्यो मारियोस्। अनि तिमीहरू चाहिँ राजा बाहिर जाँदा र राजा भित्र आउँदा तिनको साथमा रहो। तब पुजारी यहोयादाले आज्ञा गरेका सबै कुरा अनुसार ती सय सय माथिका कप्तानहरूले गरे। अनि उनीहरू हरेकले विश्राम दिनमा बाहिर निस्कने मानिसहरूको साथमा विश्राम दिनमा भित्र पस्ने आआफ्ना मानिसहरूलाई लिए र पुजारी यहोयादा कहाँ आए। अनि ती पुजारीले सय सय माथिका कप्तानहरूलाई राजा दाउदका भालाहरू र ढालहरू दिए, जुन भाला र ढालहरू परमप्रभुको भवनभित्र थिए। अनि ती पहरेदारहरू हरेक आआफ्ना हातमा आआफ्ना हतियारहरूसित भवनको दाहिने छेउदेखि भवनको देब्रे छेउसम्म वेदीपट्टि र भवनपट्टि राजाको वरिपरि उभिए। तब तिनले राजाका छोरालाई बाहिर ल्याए, उनीमाथि मुकुट पहिराइदिए र उनलाई साक्षी दिए। अनि तिनीहरूले उनलाई राजा तुल्याए र उनलाई अभिषेक गरे। अनि उनीहरूले ताली बजाएर यसो भने, राजा अमर रहन्। अनि पहरेदारहरू र मानिसहरूको आवाज सुनेर अतल्याह परमप्रभुको भवनभित्र ती मानिसहरू कहाँ आइन्। अनि तिनले हेर्दा हेर दस्तुर अनुसार राजा खाँबाको छेउमा उभिरहेका थिए। अनि राजाको छेउमा कप्तानहरू र तुरही फुक्नेहरू थिए। अनि देशका सबै मानिसहरू चाहिँ हर्षित र तुरहीहरू फुकिरहेका थिए। तब अतल्याहले आफ्ना वस्त्रहरू च्यातिन् र कराएर भनिन्, राजद्रोह, राजद्रोह। तर पुजारी यहोयादाले सय सय माथिका कप्तानहरूलाई अर्थात् सेनाका अफिसरहरूलाई आज्ञा गरे र उनीहरूलाई भने, यिनलाई पंक्तिहरूको बीचबाट बाहिर लैजाओ र यिनको पछि लाग्नेलाई तरवारले मारिदेऊ, किनकि पुजारीले भनेका थिए, परमप्रभुको भवनभित्र यिनी नमारिउन्। अनि उनीहरूले यिनीमाथि हात हाले र जुन ढोकाबाट घोडाहरू राजभवनमा पस्थे त्यही बाटो भएर यिनी गइन् अनि त्यहीँ यिनी मारिइन्। अनि यहोयादाले हामी परमप्रभुको प्रजा बनिरहनेछौँ भनेर परमप्रभु, राजा र प्रजाको बीचमा साथै राजा र प्रजाको बीचमा पनि एउटा बाचा बाँधे।
तब देशका सबै मानिसहरू बालको भवनभित्र पसे र त्यसलाई भत्काइदिए अनि त्यसका वेदीहरू र त्यसका मूर्तिहरू टुक्रा टुक्रा पारिदिए र बालको पुजारी मत्तानलाई ती वेदीहरूको अगाडि मारे। तब पुजारीले परमप्रभुको भवनमाथि अधिकारीहरू नियुक्त गरे अनि तिनले सय सय माथिका कप्तानहरू, अङ्गरक्षकहरू र पहरेदारहरू अनि देशका सबै मानिसहरूलाई साथमा लिए। अनि उनीहरूले राजालाई परमप्रभुको भवनबाट तल ल्याए र पहरेदारहरू बस्ने मूल ढोकाको बाटोबाट भएर राजभवनमा आए। तब उनी राजाहरूको सिंहासनमाथि बसे। तब देशका सबै मानिसहरूले आनन्द मनाए र सहर शान्त थियो। अनि उनीहरूले अतल्याहलाई राजभवनको छेउमा तरवारले मारे। राज्य गर्न सुरु गर्दा योआस 7 वर्षका थिए। दोस्रो राजाको पुस्तक 12 अध्यायको 1 देखि 21 पद। येहूको 7औं वर्षमा योआसले राज्य गर्न थाले अनि उनले यरूशलेममा 40 वर्ष राज्य गरे। अनि उनकी आमाको नाम सिब्या थियो, जो बेर्शेबाबाटकै थिइन्। अनि पुजारी यहोयादाले योआसलाई जति समयसम्म शिक्षा दिए ती सबै समयभरि नै उनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। तर उच्च स्थानहरू हटाइएनन्, मानिसहरूले अझै ती उच्च स्थानहरूमा बलि चढाइरहे र धूप बालिरहे। अनि योआसले पुजारीहरूलाई भने, अर्पिएका थोकहरूको सबै पैसा जो परमप्रभुको भवनमा ल्याइन्छ, अर्थात् हरेक गन्ती गरिने मानिसको पैसा, हरेक मानिसको मूल्याङ्कन अनुसार तोकिएको पैसा र परमप्रभुको भवनमा ल्याउनलाई मानिसले स्वेच्छाले दिएको सबै पैसा, त्यो पैसा पुजारीहरू हरेकले आआफ्ना चिनारूहरूबाट आफ्ना निम्ति लिउन्। अनि उनीहरूले यस भवनका चिराहरू जहाँ जहाँ चिरा पाइन्छ मर्मत गरून्। तर यस्तो भयो, राजा योआसको 23औं वर्षसम्ममा पुजारीहरूले त्यस भवनका चिराहरू मर्मत गरेनन्। तब राजा योआसले पुजारी यहोयादा र अरू पुजारीहरूलाई बोलाए र उनीहरूलाई भने, तिमीहरूले यस भवनका चिराहरू किन मर्मत गर्दैनौ? यसकारण अबदेखि उसो तिमीहरूका चिनारूहरूबाट पैसा नल्याऊ, तर जति छ त्यो भवनका चिराहरूका मर्मतका निम्ति बुझाइदेऊ। अनि पुजारीहरू अबदेखि उसो मानिसहरूबाट पैसा नल्याऊ र त्यस भवनका चिराहरू पनि मर्मत नगरौँ भनी सहमत भए। तर पुजारी यहोयादाले एउटा सन्दुक लिएर त्यसको ढकनामा एउटा प्वाल पारे र त्यसलाई परमप्रभुको भवनभित्र पस्दा यसको दाहिनेपट्टि वेदीको छेउमा राखिदिए। अनि ढोकामा पहरा दिने पुजारीहरूले परमप्रभुको भवनमा ल्याइएको सबै पैसा त्यसैमा हाल्थे। अनि यस्तो हुन्थ्यो, जब उनीहरूले त्यस सन्दुकमा धेरै पैसा भएको देख्थे, तब राजाका मुन्सी र महापुजारी माथि आउँथे र त्यसलाई थैलीहरूमा हाल्थे अनि परमप्रभुको भवनमा पाइएको पैसा गन्थे। अनि उनीहरूले त्यो गनिएको पैसा त्यो काम गर्नेहरूको हातमा सुम्पिदिन्थे, जसले परमप्रभुको भवनको रेखदेख गर्दथे। अनि तिनीहरूले परमप्रभुको भवनमा काम गर्ने सिकर्मीहरूलाई र कारीगरहरूलाई अनि डकर्मीहरूलाई र ढुङ्गा काट्नेहरूलाई साथै परमप्रभुको भवनका चिराहरू मर्मत गर्नलाई काठपात र काटेका ढुङ्गाहरू किन्नलाई र भवनको मर्मतका लागि खर्च लाग्ने सबै कुराहरूका निम्ति खर्च दिन्थे। तर परमप्रभुको भवनमा ल्याइएको त्यस पैसाबाट परमप्रभुको भवनका निम्ति चाँदीका कचौराहरू, सलेतो काट्ने कैँचीहरू, बाटाहरू, तुरैहरू, सुनका भाँडाहरू वा चाँदीका भाँडाहरू केही बनिएनन्। तर उनीहरूले त्यो पैसा त्यो काम गर्नेलाई दिए र तिनीहरूले त्यसैले परमप्रभुको भवन मर्मत गरे। अनि त्यो काम गर्नेहरूलाई दिन भनेर उनीहरूले जुन मानिसहरूको हातमा त्यो पैसा सुम्पिदिन्थे, तिनीहरूबाट उनीहरूले कुनै हर हिसाब लिँदैनथिए, किनकि तिनीहरूले विश्वासयोग्यता साथ काम गर्थे। दोष बलिको पैसा र पाप बलिको पैसा परमप्रभुको भवनमा ल्याइँदैन थियो, त्यो पुजारीहरूको हुन्थ्यो। तब अरामका राजा हजाएलले गातमाथि चढाइ गरे र त्यससित लडाइँ गरेर त्यसलाई कब्जा गरे। अनि तिनले यरूशलेममाथि पनि चढाइ गर्ने निश्चय गरे। तब यहूदाका राजा योआसले यहूदाका राजाहरूले अर्थात् आफ्ना पुर्खाहरू यहोशापात, यहोराम र अहज्याले अर्पण गरेका सबै पवित्र वस्तुहरू साथै आफ्ना पवित्र वस्तुहरू अनि परमप्रभुको भवनका भण्डारहरूमा र राजभवनमा पाइएको सबै सुन लिएर त्यसलाई अरामका राजा हजाएल कहाँ पठाए। अनि हजाएल यरूशलेमबाट हटेर गए। अनि योआसका अरू बाँकी काम कुराहरू अनि तिनले जे गरे, के ती कुराहरू यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि उनका सेवकहरू उठे र एउटा षड्यन्त्र रचे र योआसलाई सिल्लाको ओह्रालोमा भएको मिल्लोको घरमा मारे, किनकि उनका सेवकहरू अर्थात् शिमातको छोरा योजाकार र सोमेरको छोरा यहोजाबादले उनलाई हिर्काए र उनी मरे। अनि तिनीहरूले उनलाई उनका पिता पुर्खाहरूसित दाऊदको सहरमा गाडिदिए अनि उनको सट्टामा उनका छोरा अमस्याहले राज्य गरे। प्रेरितको पुस्तक 18 अध्यायको 1 देखि 22 पद। यी कुराहरूपछि पावल एथेन्सबाट निस्केर कोरिन्थमा आए अनि पोन्टसमा जन्मेका अक्विला नामका एकजना यहुदीलाई भेटाए। तिनी आफ्नी पत्नी प्रिस्किल्लासित भर्खरै इटालीबाट आएका थिए, किनभने क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्कनु भनी हुकुम गरेका थिए। अनि उनी तिनीहरू कहाँ आए अनि उनको पनि त्यही पेसा भएको हुनाले उनी तिनीहरूसँग बसे र काम गरे, किनकि पेसा अनुसार उनीहरू तम्बु बनाउनेहरू थिए। अनि हरेक विश्राम दिनमा उनी सभाघरमा तर्क गर्थे अनि यहुदीहरू र ग्रिकहरूलाई मनाउँथे। अनि जब सिलास र तिमोथी मेसिडोनियाबाट आए, तब पावल आत्मामा विवश भए र उनले यहुदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भनी यत्नसित गवाही दिए। तर जब तिनीहरूले उनको विरोध गरे र निन्दाका कुरा बोले, तब उनले आफ्ना लुगा टकटक्याएर तिनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै शिरमाथि परोस्, म चाहिँ निर्दोष छु। अबदेखि उसो म अन्य जातिहरू कहाँ जानेछु। अनि उनी त्यहाँबाट निस्केर जस्टस नाम भएका कुनै एकजना परमेश्वरको भक्ति गर्ने मानिसको घरमा पसे, जसको घर चाहिँ सभाघरसँगै जोडिएको थियो। अनि त्यस सभाघरका मुख्य शासक क्रिस्पसले आफ्नो सारा परिवारसित प्रभुमाथि विश्वास गरे अनि कोरिन्थीहरूमध्ये धेरैजनाले सुनेर विश्वास गरे र बप्तिस्मा लिए। तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। अनि तिनीहरूको बीचमा परमेश्वरको वचन सिकाउँदै उनी त्यहाँ 1.5 वर्षसम्म रहिरहे। तर गाल्लियो अखैयाका अञ्चलाधीश हुँदा यहुदीहरू एक मनको भएर पावलको विरोधमा उठे र यसो भन्दै उनलाई न्यायासनको अघि ल्याए, यस मान्छेले मानिसहरूलाई व्यवस्थाको विपरीत परमेश्वरको उपासना गर्न लाउँछ। अनि पावलले आफ्नो मुख खोल्नै लागेको बेलामा गाल्लियोले यी यहुदीहरूलाई भने, यदि यो अन्याय वा दुष्ट अपराधको कुरा हुँदो हो त हे यहुदीहरू हो, मैले तिमीहरूलाई सहने कारण हुने थियो। तर यो चाहिँ शब्दहरू, नामहरू र तिमीहरूकै व्यवस्थाको विषयमा प्रश्न हो भने तिमीहरू आफैले हेर, किनकि म यस्ता कुराहरूको न्यायकर्ता हुन चाहदिन। अनि उनले तिनीहरूलाई न्याय आसनको सामुबाट लखेटिदिए। तब सबै ग्रिकहरूले सभाघरका मुख्य शासक सोस्थेनेसलाई पक्रेर न्याय आसनकै सामु पिटे। अनि गाल्लियोले ती कुराहरूमध्ये एउटैको पनि वास्ता गरेनन्। अनि पावल त्यहाँ अझै धेरै दिनसम्म बसे अनि भाइहरूबाट बिदा लिएपछि उनले केङ्ख्रेयामा आफ्नो कपाल काटे, किनकि उनले एउटा भाकल गरेका थिए। त्यहाँबाट उनी जहाजमा सिरियातिर गए। उनीसित प्रिस्किल्ला र अक्विला पनि थिए। अनि उनी एफेससमा आए र उनीहरूलाई त्यहीँ छोडे, तर उनी आफै चाहिँ सभाघरभित्र पसेर यहुदीहरूसँग तर्क गरे। अनि जब तिनीहरूले उनलाई हामीसँग अझै केही समय बसिदिनुहोस् भनी बिन्ती गरे, तब उनले मानेनन्। तर यसो भन्दै उनले तिनीहरूबाट बिदा लिए, मैले जसरी भए पनि यो आउँदो चाड यरूशलेममा मनाउनुपर्छ, तर परमेश्वरको इच्छा भयो भने म फेरि तपाईँहरू कहाँ फर्किआउनेछु। अनि एफेससबाट उनले जहाज यात्रा गरे अनि सिजरियामा जहाजबाट उत्रेपछि उनी माथि गए र मण्डलीलाई सलाम गरेर तल एन्टिओक झरे। भजनसंग्रहको पुस्तक 145 अध्यायको 1 देखि 21 पद। हे मेरा परमेश्वर, हे राजा, म तपाईँको तारिफ गर्नेछु र सदा सर्वदा तपाईँको नामलाई धन्यको भन्नेछु। हरेक दिन म तपाईँलाई धन्यको भन्नेछु र सदा सर्वदा तपाईँको नामको प्रशंसा गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र स्तुतिको अति योग्य हुनुहुन्छ अनि उहाँको महानता अगम्य छ। एक पुस्ताले अर्को पुस्तासित तपाईँका कामहरूको गुणगान गर्नेछ र तपाईँका शक्तिशाली कार्यहरूको बयान गर्नेछ। म तपाईँको प्रतापको महिमापूर्ण सर्वश्रेष्ठता र तपाईँका अचम्मका कामहरूको विषयमा बोल्नेछु अनि मानिसहरूले तपाईँका भयानक कामहरूको सामर्थ्यको विषयमा कुरा गर्नेछन् अनि म तपाईँको महानताको बयान गर्नेछु।
तिनीहरूले तपाईँको ठूलो भलाइको सम्झनाको बयान खुबै गर्नेछन् र हर्षले तपाईँको धार्मिकताको गीत गाउनेछन्। परमप्रभु अनुग्रहकारी र दयाले भरपूर हुनुहुन्छ, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ। परमप्रभु सबैका निम्ति भला हुनुहुन्छ अनि उहाँका कोमल कृपाहरू चाहिँ उहाँका सबै कामहरूमाथि रहन्छन्। हे परमप्रभु, तपाईँका सबै कामहरूले तपाईँको प्रशंसा गर्नेछन् र तपाईँका पवित्र जनहरूले तपाईँलाई धन्यको भन्नेछन्। उहाँका शक्तिशाली कार्यहरू र उहाँको राज्यको महिमापूर्ण प्रतापको विषयमा मानिसका सन्तानलाई जानकारी दिनका निम्ति उनीहरूले तपाईँको राज्यको महिमाको बयान गर्नेछन् र तपाईँको सामर्थ्यको विषयमा कुरा गर्नेछन्। तपाईँको राज्य अनन्त राज्य हो र तपाईँको प्रभुत्व पुस्ता पुस्तासम्म रहिरहन्छ। परमप्रभुले सबै लोट्नेहरूलाई सम्हाल्नुहुन्छ र सबै झुकेकाहरूलाई उठाउनुहुन्छ। सबैका आँखाहरूले तपाईँकै बाटो हेर्छन् अनि ठिक समयमा तपाईँले तिनीहरूलाई तिनीहरूको आहार दिनुहुन्छ। तपाईँले आफ्नो मुट्ठी खोल्नुहुन्छ र हरेक जीवित प्राणीको चाहना तृप्त पार्नुहुन्छ। परमप्रभु आफ्ना सबै चालहरूमा धर्मी र आफ्ना सबै कामहरूमा पवित्र हुनुहुन्छ। परमप्रभु उहाँलाई पुकार्ने सबै, उहाँलाई सत्यतामा पुकार्ने सबैको नजिकमा हुनुहुन्छ। उहाँको डर मान्नेहरूको चाहना उहाँले पुरा गर्नुहुनेछ अनि उहाँले उनीहरूको पुकार सुन्नुहुनेछ र उनीहरूलाई बचाउनुहुनेछ। परमप्रभुले आफूलाई प्रेम गर्नेहरू सबैको रक्षा गर्नुहुन्छ, तर सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुनेछ। मेरो मुखले परमप्रभुको प्रशंसाको बयान गर्नेछ अनि सबै प्राणीहरूले उहाँको पवित्र नामलाई सदा सर्वदा धन्यको भनुन्। हितोपदेशको पुस्तक 18 अध्यायको 1 पद। जसले आफूलाई अलग पार्छ त्यसले आफ्नै लालसा पूरा गर्न खोज्छ, त्यसले सबै खाँटी बुद्धिको विरोध गर्छ।